Presentation of Rescue Creation Private Limited.
अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Energy drink partner 18+.
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार। जोगिन्दर पान दुकानको प्रोप्राइटर यो जोगिन्दर पानवाला यहाँहरूलाई कोटी कोटी नमन गर्न चाहन्छ। हजुरहरू भन्नुहुन्छ होला दसैँ सिद्धियो हाम्रो ठुलो पर्व, तिहार सिद्धियो ठुलो पर्व, छठ पर्व ठुलो पर्व सिद्धियो, अब पर्व अब एकैचोटि होली भन्नु होला हजुर। सबैभन्दा ठुलो पर्व त हजुर अस्तिबाट सुरुवात भएछ, एनपिएल हजुर। नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुर बहादुर चन्द दाजु आज हाम्रो पान दोकानमा आउनुभएको छ। यस्तो सुवर्ण मौकामा, यस्तो पावन मौकामा, यस्तो यो समयको पाबन्दी हुँदा हुँदै पनि पान खान आउनुभएको छ। सबभन्दा उहाँलाई हजुर म कोटी कोटी नमन गर्न चाहन्छु।
नमस्कार।
दाजु आराम हुनुहुन्छ?
एकदम ठिक छु, तपाईँ आराम हुनुहुन्छ?
एकदमै। यत्रो पर्वमा पनि हजुर पान खाने फुर्सद निकाल्नुभयो हजुरले।
खै त अब नेपालमा क्रिकेटकै चर्चा भएको बेला होइन, तपाईँ पनि अब जोगिन्दरको पान खाएर अझै यसलाई चर्चित बनाउनु पर्यो नि त।
हजुर हजुर हजुर। यो नेपाल प्रिमियर लिग अस्तिबाट सञ्चालन भयो, यो 27 गतेसम्म हुँदैछ। यो एउटा ठुलो पर्वको रूपमा होइन, यसमा 8वटा टिम छ होइन हजुर?
8वटा टिम छ, हाम्रो पुरै नेपालीलाई जोड्ने टिम छ कि 7वटा प्रदेशको छ, फेरि एउटा थप टिम हाम्रो चितवनको छ।
नेपालीलाई हजुर, बस चितवनको छ
भनेपछि सबै नेपालीको आफ्नो आफ्नो के अरे मन पराउने कि आफ्नो त्यो चाहिँ सबै नेपाली एक ठाउँमा जोडिन्छ,
बस। भने यो एनपिएलले हाम्रो यो नेपालीको एकतालाई झन् मजबुत बनाएको छ।
मजबुत गर्छ। ए झनै यस्तो देश चाहिँ अलिकति भिन्न परिस्थितिमा भएको बेला यो एनपिएलले सबै नेपालीलाई 77 जिल्लालाई 7 प्रदेशलाई जोडेको छ।
बस
त्यसमा त क्रिकेट सङ्घले काम गर्न सकेको म त धेरै खुसी छु। हेर्नु जोगिन्दर होइन, जय जय हो, जय हो,
एकचोटि हजुरसँग हात मिलाउनु। जय हो, जय हो हजुर, जय हो क्रिकेट सङ्घको अध्यक्ष हजुर, हजुरका पदाधिकारीहरू सम्पूर्णलाई बहुत बहुत नै धन्यवाद दिन चाहन्छु हजुर होइन।
धन्यवाद, धन्य, एकदम धन्यवाद हो।
यस्तो कार्यक्रम हजुर, यस्तो कार्यक्रम हजुर,
एकदमै हाम्रो त यो पुरै ठुलो महान पर्व, क्रिकेट खेल्ने अहिले खेल्ने त सबै खेल्छन् होला।
ठुलो महान पर्व हजुर।
हाम्रो क्यानभित्र 45 जिल्ला 7 प्रदेशका हाम्रा यसमा लागिरहेका पदाधिकारीहरू, खेलाडीहरू होइन, प्राविधिकहरू, एम्पायरहरू, कोचहरू सबैको यो एउटा ठुलो महान पर्व।
बस बस।
सबैले चाहिँ क्रिकेटलाई धेरै माथि पुर्याउनु पर्छ र यो देशलाई एकतामा जोड्नुपर्छ भनेर भनिराखेको अवस्था छ।
यो एनपिएलले हाम्रो नेपालका राष्ट्रिय यो क्रिकेट खेलको लागि, क्रिकेट खेल्ने राष्ट्रिय खेलाडीहरूको लागि अन्तर्राष्ट्रिय स्तरमा यसको अब मूल्य मान्यता बढाउँछ हजुर यो खेलले हजुर।
धेरै बढ्यो, गत वर्षभन्दा यस वर्ष बढ्छ। सबै हाम्रा खेलाडी यहाँ राम्रा खेलेका खेलाडी एक त अभ्यास खेलेर पनि राम्रो खेल्ने, अर्को अन्तर्राष्ट्रिय जगतले पनि यस्तै खेल एनपिएल जस्तै अन्य खेलहरूमा खेलाउनु, उहाँहरूलाई बोलाउने, पैसा दिएर अलि उनीहरूको पनि होइन इन्कम हुने होइन, विभिन्न सबै देशमा हुन्छ नि, धेरै देशमा हुन्छ, सबैमा हुँदैन।
बस हजुर बस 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 हजुर
यस्तो एनपिएल जस्तै उनीहरूको पनि घरेलु लिग हुन्छ कि इन्डियामा ठुलो, संसारको सबैभन्दा ठुलो आइपिएल हुन्छ होइन, भनौँ न अस्ट्रेलियामा बिग ब्यास लिग हुन्छ होइन, अनि अन्य ठाउँमा पनि हुन्छ, क्यारेबियन लगायत के अरे वेस्ट इन्डिजमा सबै ठाउँमा, पाकिस्तान।
हजुर आइपिएल हजुर, आइपिएल हुन्छ हजुर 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 हजुर।
तर यो एनपिएल चाहिँ दर्शकको हिसाबले त धेरै माथि गइसक्यो अरू देशमा हो।
अच्छा हजुर, पहिला सबभन्दा पहिला पान खाउँ। कुन पान? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्ग पान, कुन पान हजुर?
म सादा सादा मान्छे हो, मान्छे सादा होइन,
सादा पान, सादा मान्छे, सादा मान्छे, सादा पान। जय रामजी हजुर। ए हजुर, अब हजुर अब क्यानको अध्यक्ष लड्न पाउनुहुन्छ कि हुन्न? अब
होइन लड्न त अब पाइन्छ होइन, अब त कति एकैजनाले धेरै वर्ष हुनु हुँदैन होइन, नयाँलाई मौका दिनुपर्छ, वर्षै गर्ने होइन।
पाइन्छ कति वर्ष? बस बस बस। अब यो क्यानको अध्यक्षबाट हजुर चाहिँ अब यसको पदावधि सिद्धिसकेपछि क्यानकै कुनै भूमिकामा रहने इच्छा छ कि अथवा कुनै राजनीतिक गरेर चाहिँ राजनीतिक भूमिकामा जाने इच्छा छ?
होइन राजनीति यस्तो राजनीति गरेर पनि सेवा गर्न सकिन्छ, इच्छा त त्यो छ राजनीतिका माध्यमबाट पनि होइन।
बस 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 हजुर हजुर।
यही क्रिकेटकै खेलकुदकै क्षेत्रमा सेवा गर्न पाए त होइन, किनभने धेरै नबुझे होइन, सबै नबुझेका मान्छे खेलकुद मन्त्रालयमा हुँदै रहेछ, खेलकुद नबुझेका होइन, बुझेको मान्छेले गइदियो भने विकास राम्रो हुन्थ्यो कि भन्ने पनि थियो, भन्न खोजेको जो पनि होइन, त्यस्तो छ इच्छा त।
तर सबैको सम्मान पाए हजुर। बस हजुर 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 बस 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 बस
अब यो पनि एक खालको समय दिएर सेवा नै भइराखेको होइन, अर्को पनि राजनीति पनि एकलाई सेवाको रूपमा बुझ्यो भने राम्रै हुन्छ, सम्मानै
हजुर हजुर बस। एउटा कुरो निवेदन गर्न चाहन्छु हजुर, जस्तै अस्ति हजुरले बोल्नुभयो, हामीले हिजो कि अस्ति यो कान्तिपुरमा पनि हजुरको इन्टरभ्यू हेरेको थियो होइन। अहिले त यो एकदम उज्यालोमा चाहिँ अहिले क्रिकेट होइन, फ्लाइट लाइट भन्छ होइन हजुर।
हो। फ्लड लाइट, अन्डर फ्लड लाइटहरू खेल्दैन
हजुरले बडा तारिफ पनि गर्नुभयो, जुन सरकारले योभन्दा अघिल्लो सरकारको तारिफ पनि गर्नुभयो, उहाँहरूले चाहिँ अलिकति राम्रो तरिकाले उ गरिदिनाले समयमा सक्यो भनेर अहिले यो हरेक सामाजिक सञ्जालमा हजुर बोलेको चिज आइरहेको छ होइन।
हो, समयमा हो होइन, त्यो त सहीलाई सही भन्न सक्नुपर्छ होइन, सब राम्रो नराम्रो होइन, त्यो त
बस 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 सही, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो हजुर। कसैले नराम्रो गर्यो भने त्यसले नराम्रो भन्नुपर्छ हजुर, त्यो चाहिँ राम्रो हुन्छ हजुर।
म त क्लियरै हो होइन, म त्यही संस्कारबाट हुर्किएको, त्यस्तो क्षेत्रबाट आएको र जसलाई राम्रो भन्नेको प्रशंसा गर्ने, नराम्रो भन्ने तपाईँ नराम्रो गर्दै हुनुहुन्छ भने म तपाईँलाई भन्छु, सबैलाई नै भन्ने होइन, मलाई पनि त्यही भन्नुपर्छ।
बस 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 हजुर, त्यही क्लियर भएर न बस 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 हजुर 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 धन्यवाद।
क्रिकेटमा राम्रो गरेकोलाई धन्यवाद दिइरहनु भएको छ भने काहीँ गल्ती भयो या भयो भने सुधार, गल्ती गर्यो भने भन्नु परेन होइन, यो त आशा गर्छ नि मान्छेले सुधार, यो त लोकतन्त्र हो।
हो हो सुधार बस बस बस, बडा राम्रो कुरा हजुर। हो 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 लोकतन्त्र नै यही हो हजुर, यही न। अनि हजुर अहिले यो लाइट उइट सब भएर कस्तो राम्रो, कति राम्रो क्रिकेट रङ्गशाला छ हजुर उसको होइन। यो चाहिँ अनि मैले सुनेको यो त फेरि टियुको जग्गा हो हजुर, यो रङ्गशाला हजुर
विश्वविद्यालयको जग्गा हो,
जग्गा त्यो, अब त्यो चाहिँ राज्यको अथवा भोलि क्यानको जग्गा बनाउन सकिँदैन त्यो रङ्गशालालाई हजुर।
अब राज्यकै जग्गा हो नि, त्रिभुवन विश्वविद्यालय भनेको राज्यकै हो होइन, त्यसमा लगानी मन्त्रालय होइन।
भोलि उसले हक दाबी गर्यो आदि इत्यादि गर्यो भने समस्या हुँदैन हजुर। त्यस्तो
विश्वविद्यालय भनेको कसको? विश्वविद्यालय त अर्को विदेशीको त होइन नि, होइन, नेपाल सरकारको शिक्षा मन्त्रालय मार्फत हो।
सरकारको हो, सरकारको त होइन हजुर। हजुर हजुर
नेपाल सरकार भनेको हाम्रो हो, नेपालीको। त्यसै मैले त्यसलाई भन्न के सुरु गरेँ भनेपछि त्यो रङ्गशाला होइन खेलकुद मन्त्रालयको हो कि खेलकुद परिषदको हो कि क्यानको हो कि त्रिभुवन विश्वविद्यालय हो कि होइन होइन सहरी विकासको हो कि नेपाल सरकारको हो कि होइन भन्दा पनि त्यो नेपालीको हो कि नेपालीको।
हजुर हजुर यसको स्वामित्वको चाहिँ हामीले कुरा गरिरहेको छौँ हजुर। बस हजुर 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 नेपालीको हो बस, नेपालीको त नेपालीको बस बस हजुर।
मैले त्यसलाई नेपालीको, त्यसलाई हामी के भन्छौँ भने त्यो नेपाली क्रिकेटको घर भनेर दर्ता गरेका छौँ कि आइसिसीमा हो, home of the Nepal cricket, Tribhuvan Vishwavidyalaya international cricket stadium, home of Nepal cricket भन्छौँ।
अच्छा, नेपाली क्रिकेटको घर हजुर हजुर bus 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 बस हजुर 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 हजुर।
त्यही हो, मूलपानी होम होइन हाम्रो। भोलि होइन, भोलि धनगढी बन्ला, जनकपुर बन्ला, त्यो होइन।
मुलपानी होइन यो,
हाम्रो घर भनेको होइन न, सरकारी भए पनि हाम्रो मूल घर भनेको त्रिभुवन विश्वविद्यालय क्रिकेट स्टेडियम हो नेपाल क्रिकेटको।
यो मुलपानी सरकारी होइन हजुर। हजुर हजुर
त्यसको त्यो इतिहास हो, त्यसले नै अहिले नेपाललाई यहाँसम्म पुर्याउनमा त्यही मैदानको योगदान छ, त्यही ग्राउन्डको योगदान छ, त्यहीबाट पैदा भएको विश्वकप तेस्रोपल्ट खेल्दैछु नि त, हो खेल्दैछौँ।
बस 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 विश्व नेपालले तेस्रो कप बस बस हजुर।
अरू महिलाहरूको पनि अब हामी विश्वकप खेल्न सक्छौँ। काठमाडौँमा ठुलो प्रतियोगिता छ होइन, हो विश्वकप भन्दा अलि सानो, एक स्टेप सानो प्रतियोगिता ठुला काठमाडौँ मूलपानी र टियुमा हुन्छ।
फेरि यसपछि यो एनपिएल पछि काठमाडौँमै हुँदैछ यो कहिले हजुर यो?
अब जनवरीको पहिलो हप्तादेखि छ
हजुर यो हामीले सुन्ने थियो यो आइसिसीले यति प्रगति गरौँ, यति प्रगति गरौँ, यति कार्यक्रम गरौँ रे हजुर होइन। यो कार्यक्रमको हिसाबले त्यो हजुरको सुपारी छ छैन हजुर, यो कार्यक्रमको हिसाबले त हजुर अब 2-4 वर्षपछि त यो खेलकुद मन्त्रालय भन्दा क्यानको बजेट चाहिँ बढी बढी हुनेवाला छ हो हजुर।
होइन। अब राज्यसँग तुलना गर्न मिलेन मन्त्रालय गरेर, तर सबै यहाँहरूको माया भइरह्यो भने, यस्तो समर्थन भइराख्यो भने क्रिकेट चाहिँ भोलि खेलाडीहरूलाई रिटायर भएपछि पनि खेलाडीहरूलाई कसरी आत्मनिर्भर हुने, 10 वर्ष 15 वर्ष खेलेर रित्तो हात घर जाने अवस्था नआउला भनौँ न, सबै खेलाडीहरूलाई रोजगार दिने, खेलेर पनि हामी चाहिँ राम्ररी जीविको सहज जीविको अन्य कामै गर्नु परेन, क्रिकेट राम्रो खेलेर हजारौँजना खेलाडीहरू यहीबाट बाँच्न सक्ने आधार होला।
हजुर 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 बस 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 जीवन पाल्न सक्ने, जीवन सहज हुन सक्ने बस
व्यापारिक दृष्टिकोणले पनि व्यापार पनि सुदृढ हुन्छ। यहाँ ठुला ठुला प्रतियोगिता भयो भने त यहाँको होटल चल्छ, प्लेन चल्छ, यातायात चल्छ होइन, भनौँ न खाने होटलहरू चल्छ, अन्य सबै कुरा नेपालको पर्यटन चल्छ, हेलिकप्टरमा जान्छन् नि, एभरेस्ट बेस क्याम्पमा जान्छन्, अन्नपूर्ण जान्छन् होइन, ट्रेक होइन, कति के हो के हो होइन, अरबौँ पैसा भित्रिन्छ।
बस बस हजुर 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 बस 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 सही बात, सही बात हजुर, भित्रिन्छ हजुर देशको हजुर।
तर देशको वातावरण के हुनु पर्यो, सहज सहज राम्रो राम्रो हुनु पर्यो।
बस राम्रो हुनु पर्यो, सहज हुनु पर्यो, सहज हुनु पर्यो बस बस हजुर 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 बस बस हजुर हजुर
सबैलाई के लाग्नु पर्यो, ए ल नेपालमा जानै पर्छ, क्रिकेट छ, सुन्दर हिमालय हेर्न जानु पर्यो, पोखरा जानु पर्यो होइन, हाम्रा धार्मिक स्थल पशुपतिनाथ दर्शन गर्न त 1 करोड भारतीय प्रति वर्ष आउने व्यवस्था हुन्छ क्रिकेट राम्रो भयो।
हजुर पोखरा जानु पर्यो बस। अच्छा एउटा कुरो हजुर, यो एनपिएल भइरहेछ, यसमा अहिले धेरै विदेशीहरू पनि नाम चलेको खेलाडीहरू पनि हुनुहुन्छ होइन?
खेलाडी सबै टिमले उनीहरूलाई 5-6 जना पे गरेर
सबै टिमले दुई चारजना दुई चारजना हजुर, पाँच छजना। एउटा टिममा कतिजना विदेशी खेलाडी राख्न मिल्छ हजुर?
खेल्न 4 जना, खेल्दाखेरि 4 जना, तर टिम त एक्स्ट्रा पनि हुन्छ नि, 6 जनासम्मलाई ल्याउन पायो नेपाल।
अच्छा अच्छा,
त खेल्न चाहिँ 4 जनाले खेल्छ, कुनै दिन कोही 4, कुनै दिन कोही 4, 11 जनामा 4 जना विदेशी हुने भयो।
विदेशी हजुर।
उसमा टिम त यिनीहरूको 16-17 जनाको हुन्छ, नेपाली विदेशी गरेर ल्याएछन्।
अच्छा,
विदेशी कोचहरू आछन् टिमका, विदेशी
कस्तो नाम चलेको कोचहरू हुनुहुन्छ हजुर?
कमेन्टेटरहरू छन् होइन कमेन्टेटरहरू छन् जो चाहिँ यो क्रिकेटलाई चाहिँ हेर्नु होला टिभीमा राम्ररी होइन, स्तरीय रूपमा कमेन्ट्री गर्नुहुन्छ।
हजुर, अनि हजुर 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 हजुर। त्यो हामीले पाकिस्तानको, इन्डियाको, श्रीलङ्काको, अस्ट्रेलियाको, इङ्ल्यान्डको गेम हेर्दाखेरि जुन टेलिभिजनबाट लाइभ गर्छौँ नि, त्यस्तो टेलिभिजनबाट हाम्रो एनपिएल आइरहेको छ हजुर।
अनि स्टार स्पोर्ट्स होइन, स्टार स्पोर्ट्स भनौँ, विश्वकप पनि त्यसैमा आउँछ, सबभन्दा ठुलो विश्वकप हो नि, विश्वकप पनि स्टार स्पोर्ट्समा, एनपिएल पनि स्टार स्पोर्ट्समा।
कति गर्व लाग्छ हजुर, हेर्नुहोस् स्टार स्पोर्टबाट आइरहेको छ हजुर। ल हेर्नुहोस् हजुर। अनि अनि अब यो साल चाहिँ एनपिएल हजुरको विचारमा एउटा भविष्यवाणी गर्नु त, एउटा भविष्यवाणी मैले सोचेँ हजुर, क्यानको अध्यक्षको भविष्यवाणीले 2082 सालको एनपिएल कसले जित्छ हजुर?
होइन, अहिले त बलिया छन् टिमहरू, 8वटै टिम बलिया छन्। पोहोर सालको पुछार होइन
दुईटा भन्नु, यो दुईटा मध्ये दुईजना फाइनलमा जान्छ भन्नुहोस् त हजुर।
होइन होइन, म त्यो प्रेडिक्सन गरेको छैन होइन, तर यसपालि कुनै टिमलाई कमजोर राख्न सकिने छैन, एकदम बलिया टिम छन्।
हजुर हजुर,
अब हेर्दै जाँदा यो प्रगति हुँदै जाँदा होला, अहिले नै भन्दाखेरि ठ्याक्क उल्टो भइदियो भने फेरि म क्यालकुलेसन नभए 5-7 दिनपछि म बताउन सक्छु, सबैको म्याच हेरेर, सबैको म्याच हेरेपछि म बचाउन सक्छु।
अच्छा, सबैको म्याच।
एक म्याच हेर्नु पऱ्यो, त्यसबाट हुनसक्छ कि
धन्यवाद हजुर, धन्यवाद हजुर। आज हजुर आइदिएर हजुर हामीलाई धेरै जानकारी पनि गराइदिनु भयो हजुर, होइन? यसको बारेमा आज एनपिएलको बारेमा, आज सेम एनपिएलको चाहिँ हजुर, यो एनपिएलको चाहिँ हजुर एउटा कुरो अब अन्तमा एउटा कुरो सोध्न मन लाग्यो, यसको परिकल्पनाकार चाहिँ को हुनुहुन्छ हजुर? नेपालमा पनि एनपिएल गरौँ, यसले एउटा चाहिँ मार्केट लिन्छ भन्ने हजुर।
होइन। यो त पहिला त विदेशबाट सुरु भयो, इन्डियामा, इन्डिया हो फ्रेन्चाइज भनेको टिम हो।
हजुर, यसको फ्रेन्चाइज छ होइन हजुर, तर नेपालमा पनि गर्नुपर्छ भने परिकल्पनाकार को हुनुहुन्छ हजुर?
पहिला नेपाल क्रिकेट निलम्बन थियो नि एकपल्ट, त्यो बेला चाहिँ यहाँ 2-3टा प्रिमियर लिग चल्थ्यो कि, Everest Premier League, Pokhara Premier League, अनि के अरे धनगढी प्रिमियर लिग चल्थ्यो।
हजुर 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 हजुर
ती हामी आएपछि निलम्बन फुकाएर म आएपछि पहिलो बैठकमा होइन 2076 सालको पहिलो बैठकमा अब क्यानले अरू कन्ट्री जस्तै, इन्डिया जस्तै, पाकिस्तान जस्तै, बङ्गलादेश जस्तै, श्रीलङ्का जस्तै, भनौँ न अस्ट्रेलिया जस्तै होइन, साउथ अफ्रिका जस्तै, वेस्ट इन्डिज जस्तै आफ्नै प्रिमियर लिग गर्ने, नेपाल प्रिमियर लिग गर्ने भनेर पहिलो बैठकको निर्णय गरेपछि यसलाई क्रमशः क्रमशः यसमा मन्थन हुँदै गएर यो आजसम्म सफलताको चुलीमा आइपुगेको हो होइन।
हजुर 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 हजुर, अस्ट्रेलिया जस्तै हजुर। अच्छा हजुर, अच्छा, भनेपछि एउटा प्रिमियर लिग गर्नलाई क्यानलाई चाहिँ लगभग लगभग सुरुवातमा कति करोड लागिरहेछ हजुर? त्यसको हिसाब त गर्नुभयो हजुर?
पैसा त धेरै खर्च हुन्छ, यो त क्या 50 क्यानको मात्रै हुँदैन कि, 8वटा टिमकै करोडौँ खर्च हुन्छ, 10 करोड उनीहरूको खर्च भइरहेको छ होला होइन, भनौँ न त्योभन्दा त्यो हाराहारी के अब भन्यो क्यानको
पचासौँ करोड हजुर। अब यो टिमको साउजीहरू को को हुनुहुन्छ हजुर? जस्तै जनकपुरको को हुनुहुन्छ, विराटनगरको, पोखराको, यिनीहरूको साउजी हुन्छ कि के हुन्छ कि प्रदेश सरकार हो हजुर?
साउजी छन्, साउजी होइन, प्रदेश सरकारले छैन यसमा, प्रदेश सरकारले साउजी हुनुहुन्छ, कोही अस्ट्रेलियाको हुनुहुन्छ, कोही अमेरिकाको हुनुहुन्छ, नेपाली नेपाल उहाँले किनेको छ, उहाँले लगानी गरेको छ, विदेशमा कमाएको पैसा यसमा भनौँ न इन्भेस्ट गरेको छ।
छैन हजुर, साउजी हुन्छ। ए, अस्ट्रेलिया अमेरिकाको पनि हुनुहुन्छ
कोही यहीँ हुनुहुन्छ, जस्तै उपेन्द्र महतोजीहरूको पनि एउटा टिम छ होइन, विराटनगरमा पनि एउटा व्यापारीहरूको छ, पोखरामा पनि त्यहीका साथीहरूको होइन टिम छ।
हजुर। अच्छा
त्यो भनौँ न सबै चाहिँ नेपाल, बाँकी 6वटा नेपालभित्रै व्यापार गर्ने, व्यवसाय गर्ने र जस्तै चितवनको टिम चितवनकै मेडिकल कलेजको छ होइन, त्यस्तो भनौँ न जो चाहिँ अब यो देशमा चाहिँ व्यवसाय गरेर राष्ट्रलाई सेवा गरेर कर तिरिराख्नु भएको छ, उहाँहरूले पनि क्रिकेटलाई चाहिँ माया गरेर धेरै चाहिँ दिल खोलेर क्रिकेटलाई सहयोग गरिराख्नुभयो उहाँ।
अच्छा, हजुर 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 हजुर, बहुत राम्रो, बहुत राम्रो कुरा गर्नु। धन्यवाद हजुर, धन्यवाद। हजुरको चाहिँ अब यो तपाईँको चाहिँ पान पनि बन्यो हजुर। अब पहिला यो पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग हजुर फेरि हामी वार्तालाप गर्छु। जय रामजी के हजुर, जय रामजी के हजुर। हजुर पान लिनुहोस् हजुर, पान लिनुहोस् हजुर। जय रामजी के हजुर, जय होस्, जय होस्।
ल धन्यवाद धन्यवाद।
त्यसो हजुर सर।
कति पैसा हो यो?
अरे हजुर जस्तो मान्छेले पैसा लिने कुरा आउँछ हजुर,
ए होइन होइन, यो त अब तपाईँको मेहनत हो होइन, मेहनत
मेहनत त छ हजुर होइन, तर मेहनत छ भन्नेमा हजुर त अब यस्तो राम्रो मान्छेलाई मैले पैसा लिँदाखेरि भोलि आइदिनु भएन भने हामीलाई ठिक हुँदैन।
होइन होइन होइन, यो त मेहनत हो। मैले उता टियु क्रिकेट हेर्नको लागि पैसा तिरेर तपाईँलाई आउनुहोस् भनेको छु होइन, सबैलाई भनेको छु भने यो त एउटा हो नि त मान्छेलाई।
बस बस बस, धन्यवाद।
ए म कति कति ए
त्यसो भए हजुर हामी नगद कारोबार गर्दिनँ हजुर, हाम्रो खाता राष्ट्र वाणिज्य ब्याङ्कमा छ हजुर, जनताको बैंक भनेको राष्ट्र वाणिज्य बैंक छ हजुर। यो राष्ट्र वाणिज्य बैंकको यो क्युआर कोडमा हजुर आफ्नो इच्छाले हजुर जो इच्छाले 5, 10, 10, 15, 20 रुपियाँ 25 रुपियाँ हाल्यो, हाम्रो अरूलाई 25 रुपियाँ लिन्छु हजुर होइन, हजुर 20 रुपियाँ हालिदिनुहोस् हजुर, बस बस बस, धन्यवाद हजुर।
ए ए ए ल ल ल, मैले कति पर्छ कति यस्तो म त्यहाँ कति हो? ए ल ओके, ल डन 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 भयो, डन भयो।
कति चाँडो छ राष्ट्र हजुरले हाल्न पाउनु भएको छैन, पैसा आइसक्यो हजुर, ल हेर्नुहोस्।
ए ल ल धन्यवाद।
जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
अच्छा हजुर, यो सानो एउटा व्यापारिक विश्रामपछि हजुर पुनः स्वागत गर्न चाहन्छु। आज हाम्रो यो पान दोकानमा आज देशकै ठुलो पर्वको रूपमा एनपिएल चलिरहेको बेलामा आज यो एनपिएललाई परिकल्पना गर्ने, एनपिएल जस्तो हिन्दुस्तानको आइपिएल, पाकिस्तानको आफ्नै
पिएसएल
पिएसएल भने जस्तो नेपालमा पनि यस्तो गेम चाहिन्छ भने एउटा परिकल्पना गर्ने, नेपालको एनपिएलका चाहिँ एउटा परिकल्पनाकार क्यानका अध्यक्ष आदरणीय दाजु चतुर बहादुर चन्द दाजु आउनुभएको छ र यो व्यापारिक विश्रामपछि फेरि पुनः हजुर हाम्रो दाजुलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद फेरि
ओके, पान ठिक लाग्यो कि लागेन भन्नुहोस्।
एकदमै।
अच्छा हजुर, अब हजुर क्यानको अध्यक्षको कुरा गर्दै जाँदा अहिले क्यानको सचिव पारस खड्का हुनुहुन्छ।
हो
तपाईँहरू अझ पारस खड्काजी अझ क्यानमा सम्मिलित उहाँ आइसकेपछि अझ क्यान अझ ऊर्जाशील भएको, अझ राम्रो भएको हो हजुर, टिम हो हजुर।
हो, हाम्रो टिम हो। टिमले चाहिँ अब क्रिकेट ब्याकग्राउन्डबाट हामी प्रशासनिक क्षेत्रबाट आएका होइन, खेलाडी त सबै खेलाडी भयौँ, तर देशका लागि खेलेको क्याप्टन र भनौँ न राम्रो खेलाडी र आउँदाखेरि क्रिकेटसँग अझै व्यवस्थित भएको छ,
हजुर, अच्छा हजुर, बस भएको। हजुरको कार्यकालपछि अथवा हजुरले अब क्यानबाट बिदा हुँदै गर्दा भोलिको दिनमा यो हजुरको सिटमा अथवा हजुरको चाहिँ उत्तराधिकारी पारस खड्का हुन सक्छन् अब हजुर?
हुनसक्छ। अब
हजुरको साथ सहयोग रहन्छ त्यसमा हजुर?
17 जनाको छ होइन, 17 जना मध्ये अब अध्यक्षका लागि को उपयुक्त हुन्छ त्यो उहाँहरूमध्ये नै हुने हो होइन।
हजुर, बस
फेरि कोही रिपिट गर्ला आफ्नै पदमा, साथ हुन्छ, साथ सहयोग गर्न सक्ने मान्छेलाई जिम्मा दिन्छ।
जो भए पनि हजुरको साथ सहयोग रहन्छ। हजुरको समयको पाबन्दी छ, हजुर ज्यादै व्यस्त मान्छे हुनुहुन्छ, म धेरै समय नलिकन अब म हजुरलाई अलिकति हजुरलाई पुरानो दिनतर्फ हजुरको फ्ल्यासब्याक, हजुरको चाहिँ बाल्यकालतिर अलिकति लाँदैछु। यसलाई भन्छ अङ्ग्रेजीमा हजुर सेगमेन्ट। यो के छ हजुर? छोटो मिठो हजुर,
घाँस काट्दै यो अब व्यक्ति डकुमा
घाँस काटेको एउटा व्यक्ति। हजुरले पहाडमा बैतडीमा घाँस काट्नु भएको भएन?
घाँस त काटेन मैले, होइन काटेन,
घाँस काट्नु भएन। कहिलेकाहीँ रहरले पनि घाँस काट्न जानु भएन
होइन। घाँस काट्ने ठाउँमा त अब किन नजानु, या अब खेतबारीहरू सबै भए, तर आफैले त्यो हँसियासँग घाँस काट्ने बानी चाहिँ परिरहेको छ।
हजुर? ए अच्छा, तर घाँस काटेको त देख्नु भएको छ।
किन त घाँस काट्ने देखेको छु, कहिलेकाहीँ पहिले बच्चा हुँदाखेरि घाँस बोकेर पनि ल्याउँथेँ
अच्छा, ए अरूले काटेको,
होइन, भनौँ न घरको अब आमाहरूले घाँस काटे घाँसलाई ल्याइदिने बोकिदिने नि।
ए आमाले काट्नु भएको।
अहिले पहाडमा त बाटो थिएन, अहिले सबै काटेको घाँस गाडीमा ल्याउँछन्, अहिले त सबै सुविधा भयो नि त।
अच्छा, बस बस बस।
अहिले त खैर अब गाईबस्तु पाल्नै छोडिसक्यो, त्यही पनि त्यो त्यहाँ छ।
ओहो, यो के छ हजुर भन्नुहोस्?
यो त हो लालटिन, खुब लालटिन चलाइन्थ्यो पहिला, लालटिन
यो लालटिन घरमा लालटिन बाल्नुभयो तपाईँले?
धेरै सधैँ लालटिनमा पढ्थ्यौँ।
तपाईँहरू
स्कुल पढ्दाखेरि 10 क्लाससम्म लालटिनमै पढ्यौँ
यो लालटिन बाल्दै गर्दाको कुनै अविस्मरणीय बचपनकालको कुनै दिन छ यसो हाम्रो दर्शकमा हामीलाई बताउने त्यस्तो छोटो मिठो केही छ हजुर?
होइन। अब पढ्दैखेरि लालटिन बाल्दै गर्दाखेरि अब यसमा अब भनौँ न कहिलेकाहीँ अब पुज्दा फुट खसेर चाहिँ सिसै फुटेको, घर डाँट फटकार पाएको होइन, मटतेलै सकिएको थाहा नहुने होइन, त्यो त्यसको के भन्छ त्यसको बत्ती हो सलेदो, हामी कहाँ बातो भन्छ कि होइन होइन, त्यो चाहिँ इन्डियाबाट किन्नु पर्थ्यो होइन।
हजुर, लालटिनले सिसा पुस्दाखेरि हात काटेको त्यस्तो छ हजुर? हजुर हजुर, सलेदो सले हजुर, ए बाटो बाटो हजुर। यो लालटिन त्यो बेलामा ती बैतडीमा पाइन्थ्यो कि पारीबाट लिएर आउनु पर्थ्यो हजुर?
अब बैतडीमा पनि पाइन्थ्यो, तर सबै कुरा पनि पारी उताबाट इन्डिया पिथौरागढबाट मागेले पारी भन्दा पनि 1-2 घन्टा पर गाडी जान्थ्यो।
इन्डियाबाट हजुर, महाकाली पारी नै जानु पर्थ्यो। यो गौरी फन्डा त होइन हजुर, धनगढी, ए पिथौरागढ।
होइन होइन, पिथौरागढ
अच्छा
सोर भन्थ्यो हाम्रो उसमा, सोर भेल्ली।
स्योर। यो के छ हजुर भन्नुहोस् त?
रेडियो हो तर फिलिप्स चाहिँ होइन, हामी घरमा पनि यस्तै फिलिप्स रेडियो थियो कि बच्चा छँदाखेरि होइन, तर फिलिप्स लेखेको छैन, अर्कै छ सन्त।
रेडियो। हजुर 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 बाल्यकालमा कति वर्षको उमेरमा घरमा रेडियो आएको
म अब याद भएदेखि घरमा रेडियो थियो, फिलिप्सको रेडियोहरू थियो।
थियो? रेडियो थियो। भनेपछि हजुर गाउँको जमिनदार हो कि के हजुर?
जमिनदार
घाँस काट्न जानु भएन हजुर, जन्मेदै रेडियो थियो हजुर।
जमिनदार भन्दा नि अब सरकारी कामकाजी बुवा सरकारी जागिरबाट रिटायर हुनुभयो क्या होइन।
भनेपछि बुवा के गर्नु, पिताजी के गर्नु? अच्छा
त्यहाँ भएर मलाई लाग्छ पहिले धेरै पहिला होला, म अब झन्डै 54 वर्ष भयो त्यो बेला, अब याद भएदेखि 3-4 वर्षकोदेखि मैले देखा।
हजुर। यो रेडियोबाट कहिलेकाहीँ सुन्नु भयो कि भएन यो क्रिकेट खेलेको हजुर?
1983को विश्वकप फाइनल इङ्ल्यान्डमा भइराखेको थियो होइन, कहाँ लन्डन या लर्ड्स त्यो बेलाको इन्डिया र वेस्ट इन्डिजको फाइनल म्याचको कमेन्ट्री सुनेको फिलिप्स रेडियोमा फर्स्ट टाइम
रेडियोबाट सुन्नुभएको थियो फाइनल। हजुर हजुर, फर्स्ट टाइम। वाह कस्तो राम्रो हजुर, बस वाह।
83मा। म 12 वर्षको थिएँ।
यो उयो बैतडीमै हजुर,
बैतडीमा घरमै, हाम्रो घरमै थियो, 20-25 जना, कहाँ टिभी हुनु, 20-25 जना घेरिएर होइन म्याच।
त्यो बेलामा टिभी आइसकेको थिएन हजुर।
त्यो बेला डे नाइट हुँदैन थियो, दिउँसो भएको म्याच होला सायद होइन, बेलुकातिर सकिएको थियो म्याच।
अच्छा हजुर
त्यो बेलुका हो कि के कतिखेर होइन, ठ्याक्कै साँझ
हजुर हजुर। त्यस बेलामा वेस्ट इन्डिजले जित्यो होइन हजुर? कि अच्छा, कपिल देवको पालोको कुरो गर्दै हुनुहुन्छ, कपिल देव।
इन्डियाले जित्यो त हो। इन्डियाले थर्ड विश्वकप फर्स्ट टाइम थर्ड हो नि विश्वकप त 75मा सुरु भयो पहिलो, दोस्रो 79मा, तेस्रो 1983मा भयो।
बस बस हजुर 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 हजुर
तिनटै विश्वकप इङ्ल्यान्डमा भए, अरू ठाउँमा त्यस्तो थिएन।
हजुर हजुर
पहिलो र दोस्रो वेस्ट इन्डिजले जित्यो, तेस्रो विश्वकप चाहिँ वेस्ट इन्डिजलाई हराएर इन्डियाले जित्यो।
हजुर।
त्यो बेलादेखि इन्डियामा क्रिकेट चाहिँ लोकप्रिय त्यो बेला भएको क्रिकेटको।
यो दुईटा चिज म एकैचोटि दिँदैछु, एउटा क्रिकेट एउटा फुटबल। हजुर कसको भक्त हुनुहुन्छ, कुन मनपर्छ हजुरलाई?
मैले फुटबल खासै खेलेन, सोखका लागि 2-4 दिन कतै
हजुर बुझ्नु त हुन्छ हजुर फुटबल,
बुझ्नै पर्छ कि यस्तो यो लेभलमा आइसकेपछि फुटबल बुझ्नु पर्यो, सबै खेल बुझ्नु पर्यो होइन।
बस
अरू खेल भलिबल त खेल्थ्यौँ होइन, भनेपछि यो अब क्रिकेटको यो
तपाईँलाई मनपर्ने खेल चाहिँ क्रिकेट।
मन त भलिबल हो पहिला पर्ने, एकदम भलिबल पर्ने हो, जुन राष्ट्रिय खेल छ।
हजुर अहिले त नेपालको राष्ट्रिय खेलै भयो हजुर, राष्ट्रिय खेलै भयो हजुर।
तर अब पछिल्लो समय जानी नजानी क्रिकेटतिर सोख बढी भयो, त्यसै कारण त्यसको नेतृत्वमा पुग्यो।
बस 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 हजुर।
म कुनै यो
पहिलोचोटि कहिले ब्याट समात्नुभयो हजुरले? क्रिकेटको ब्याट समात्नुभयो अथवा पहिलोचोटि ब्याट बलिङ गर्नुभयो कि ब्याट उ गर्नुभयो कि के गर्नुभयो हजुर?
गाउँतिर सुरु क्रिकेट गर्दा क्रिकेट सुरु गर्दाखेरि के हुन्छ भनेपछि बल ब्याट सब अलराउन्डर हुन् कि, सबै अलराउन्डर, सबै, म मात्रै होइन।
बलर हुनुहुन्थ्यो कि बलिङ गर्नुहुन्थ्यो कि के थियो हजुर? अलराउन्डर। बस त्यही मान्छे पनि ब्याट्सम्यान पनि भयो होइन, बलर पनि भयो।
अब त्यहाँ जसको ब्याट र बल हुन्छ त्यो पहिला पहिला ब्याटिङ आफै गर्ने, पहिला बलिङ आफै गर्ने हुन्छ।
कुनै जीवनमा हजुरसँग कसैसँग प्रेम भयो कि भएन चतुर दाजुको?
सबैसँग प्रेमै छ मेरो।
होइन भन्नाले विपरीत लिङ्गप्रति प्रेम भाव बढेर प्रेम पत्र लेख्ने, त्यो बेलामा त प्रेम पत्र कागजमा लेखिन्थ्यो, अहिलेको जस्तो एसएमएस जमाना थिएन हजुर, आधुनिक जमाना थिएन हजुर, प्रविधिको जमाना थिएन हजुर।
म होइन म त्यस्तो उसमा कहिले परिनँ,
कुनै केटी मन पराएर अथवा कुनै विपरीत लिङ्ग मन पराएर कहिले पनि प्रेम पत्र लेख्नु भएन हजुरले, अथवा हजुरलाई प्रेम पत्र आयो कि आएन त्यस्तो कुनै त्यो हिरो हिरोइनको कार्डको पछाडि हजुर
त्यो पनि याद छैन। सम्झने किसिमले त्यस्तो खासै याद छैन।
छैन? बस। हजुरको माघी बिहा छ कि भागी बिहा छ?
माघी
माघी बिहा छ। अहिले तपाईँको एउटा रथको पाङ्ग्रा जस्तो जीवन मजाले सहज रूपमा चलिरहेको छ होइन, एकदम खुसियाली चलिरहेको छ, चखेवा जोडी जस्तो गरेर तपाईँहरूको जीवन चलिरहेको छ।
ठिक्क ठिक्क ठिक ठिक्क।
आज मसँग एउटा प्रेम पत्र छ, बुझ्नुभयो? यो माया गर्ने जोडीले लेखेको प्रेम पत्र, यो दाजुले खोलेर हजुरको मुखारा बिन्दुबाट यो प्रेम पत्र पढिदिनु पर्यो हजुर।
आज साँझको हावाले पात हल्लाए,
वाह वाह वाह
पात हल्लाए जस्तै मेरो मनमा पनि तिम्रो यादले हल्का हल्का तरङ्ग उठाइदिन्छ।
वाह,
यति धेरै मन लाग्छ, तर हाम्रो समयको मर्यादाले शब्दहरूलाई निकै सम्हालेर लेख्नुपर्छ।
बस बस,
पहिलो भेटमै आएको अनुभूति अझै उस्तै छ। लजालु मुस्कान, नम्र बोली र आँखामा झल्किएको नयाँ नयाँ सपनाको चमक। म यस्तै दिनदेखि बुझे, मनले तिमीलाई विशेष स्थान दिएरै छाड्यो।
वाह वाह वाह, जय होस् जय होस् हजुर।
हिजो लुकेर दिएको यो सानो कटाक्षयुक्त मुस्कानले अझै मनको धड्कन बढाएर राखेको छ।
हजुर हजुर,
समय यस्तो छ कि खुलेर भन्न सकिन्न, तर मनले तिमीलाई सम्झने अधिकार त पाउँछ नि। यदि कहिले सुयोग्य समयले साथ दियो भने यस मनमा राखेको स्नेह
तुमलाई।
तुमलाई
अच्छा तुमलाई,
सिधै आँखामै हेरेर भन्न पाउने चाहना छ। तुमलाई भने तिमीलाई।
वाह वाह, तिमीलाई तिमीलाई हजुर हजुर,
अहिलेलाई यही रोक्छु। यसै पत्रमा नदेखिएको धेरै भावना तिमीले बुझिदिने आशा राख्दै तिमीप्रति श्रद्धा र मायासहित
बिदा हुन्छु। वाह वाह, कस्तो राम्रो कस्तो राम्रो कस्तो राम्रो छ हजुर यो प्रेमपत्र हजुर।
वाह सम्हालेर राख्नुहोस्।
जसले लेखे पनि यो प्रेमपत्र लेख्ने जोडी अथवा प्रेमपत्र लेख्ने पुरुष भए पुरुष, महिला भए महिला, उहाँहरूको अमर अजर चाहिँ प्रेम रहोस्, यही शुभकामना दिन चाहन्छु।
मार्मिक मार्मिक,
र म दाजुलाई धेरै समय नलिकन दाजुले हामीलाई समय दिनुभयो। आज यो जोगिन्दर पान दोकानको यो प्रोप्राइटर जोगिन्दर पानवालाको हातबाट पान बनाएको पान पनि खाइदिनु भयो होइन। र आज एनपिएलका बारेमा र समग्र क्रिकेटको क्यानको बारेमा र समग्र नेपाली खेलकुद क्षेत्रको बारेमा र आफ्ना दुःख सुखका बाल्यकालको बारेमा हाम्रो टेलिभिजन बागमती टेलिभिजन र नेपालकै लोकप्रिय चर्चित युट्युब च्यानल OSR हेरेर बस्नुभएका दर्शकहरूलाई जानकारी गराइदिनु भयो। यसको लागि हजुरप्रति आभार प्रकट गर्न चाहन्छु चतुर दाजु।
धन्यवाद।
र अब आभार प्रकट जोगिन्दरले गर्दै गर्दा आज यसरी आउनुभएछ होइन। अब हजुरलाई एउटा सानो हाम्रो उपहार एउटा दिन चाहन्छु।
फेरि आउँछ
यो उपहार चाहिँ हजुर हामी लाँदिनँ, म चाहिँदैन भनेर चाहिँ न्यु नखोजिदिनु होला, लानै पर्छ हजुर। यो जोगिन्दरको तर्फबाट एउटा सानो र चतुर दाजुलाई, क्यानका अध्यक्षलाई, नेपाल क्रिकेट सङ्घका श्रद्धेय अध्यक्षलाई यो जोगिन्दर पान दोकानको एउटा सानो उपहार। पेसेन्ट टिस्यु छ हजुर। तपाईँहरू आफै पनि खेलाडी, रङ्गशालामा बस्नुपर्छ, कहिले घाम कहिले पानी हजुर लाने।
यो लाने।
यो तपाईँको सबै फेरि यो खोलेर देखाइन्छु हजुर। फेरि तपाईँ किन आत्तिराख्नु भएछ यहाँ? प्रेमपत्र दियो, प्रेमपत्रमा आत्तिनुहुन्छ। यो सब तपाईँहरूको, तपाईँको लागि हेर्नुहोस् यो सम्पूर्ण, यो हजुरको सम्पूर्ण, यो हजुरलाई आवश्यक, अति नै आवश्यक चिज हजुर।
ल ल ल, यो त अति आवश्यकै चिज रहेछ होइन।
यो पसिना ससिना आउँदाखेरि हजुर पुस्नको निम्ति सरसफाइको लागि होइन यो पेसेन्ट टिस्यु आफ्नो देशमा बनेको टिस्यु हजुर, पेसेन्ट टिस्यु हजुर, आफ्नो देश हजुर, आफ्नो देशको उत्पादित चिजलाई माया गर्नुपर्छ तपाईँहरूले, बस त्यति गर्नु।
ए ल, पेसेन्ट टिस्यु, ल ल एकदम ल, धन्यवाद धन्यवाद धन्यवाद।
यो छ राष्ट्रिय वाणिज्य ब्याङ्कको डायरी हजुरलाई। यसो कहिलेकाहीँ केही हजुर श्री गणेश आयोजना लेख्दा हजुर, अब तपाईँ एउटा क्यानको अध्यक्ष पनि हुनुहुन्छ, राजनीतिक व्यक्ति पनि हुनुहुन्छ, कहिलेकाहीँ हजुर कहिलेकाहीँ गएर भाषण गर्नुपर्छ हजुर होइन।
राम्रो छ, चाहिन्छ होइन, चाहिन्छ।
आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, सभापतिज्यू हजुर भनेर होइन, र जुन विषयवस्तु छ त्यसको बारेमा बोल्नुपर्दा, यसो टिपोट गर्नुपर्दा कुनै मान्छेको नामहरू ला भाषण गर्दैछ त्यो मान्छेको नाम दिन्छु, पहिले टिपोट हो भने नाम लिँदै भने ऊ पनि खुस हुन्छ।
त्यो त दिमाग, त्यो त लेख्नु पर्दैन, दिमाग सोझै दिमागमा हो एकदम। ल ल, यसका लागि धन्यवाद।
राजनीति यो हजुरलाई बस। अनि हजुर यो हजुरलाई बिहान बिहान राष्ट्रिय वाणिज्य ब्याङ्क, जनजनको ब्याङ्क, नेपाली जनजनको ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कको यो कप।
म पनि यसको राष्ट्रिय वाणिज्य बैङ्ककै ग्राहक हो।
ए खाता हुनुहुन्छ? खाता छ हजुरको।
खाता पनि छ, ऋण पनि छ, ओडी पनि छ, सबै छ।
मेरो प्यारो भाइ जोगिन्दरकोमा पान खान आए चतुरबहादुर चन्द भन्दा हामीलाई अटोग्राफ दाजु, यति हजुर, हजुरको आशा हजुर।
पान पनि सान पनि थकाइ मार्ने बिसान पनि। आउनुहोस् हजुर, स्वागत छ नेता अभिनेता किसान पनि। जहाँ देख्न पाउनुहुन्छ नेपालीको मन्द मुस्कान, सबको भलो साझा थलो जोगिन्दरको पानको दोकान। झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Energy drink partner 18+.